प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।
नमस्कार। सरकारका काम कारबाही र गतिविधि निहाल्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकी अरनिको टेलिभिजनमा हेर्दै हुनुहुन्छ। मूलत कार्यक्रम सरकारका दैनिकीमा हामी केपी ओली नेतृत्वको सरकारले के गर्यो भन्दा पनि केही गरेन भनेर आवाज उठाउनु पर्ने नियतिमा छौँ। कठै हाम्रो नियति। अस्थिर सरकारका कारण मुलुकमा स्थायी सरकारको सपना देखेर 2/3 सरकार गठनमा साथ दिएकाहरू आज आफूले आफूलाई दुत्कार्नु पर्ने अवस्थामा रहेका छन्।
कार्यक्रम दैनिकी सरकारका।
तरबारको धारमा सडक यात्रा, यो कस्तो हो सरकारको जात्रा? बालुवाटारको चार दिवारमा व्यस्त प्रधानमन्त्री, भाषणमै सीमित हाम्रा विकास प्रेमी मन्त्री। नागरिकता वितरणमा कडाई गर्दै सरकार, जथाभावी नदिने गृहमन्त्री थापाको उद्गार। आर्थिक कार्यविधि ऐन ल्याउँदै सरकार, समृद्धि नै देश विकासको आधार।
कार्यक्रम दैनिकी सरकारका।
यी र यस्तै विषयमा निगरानी र खबरदारी गर्ने तपाईको आफ्नै कार्यक्रम सरकारका दैनिकीका साथमा छु म सुप्रिया कटवाल।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले वित्तीय जवाबदेहिता सुनिश्चित गर्न आर्थिक कार्यविधि ऐन ल्याउने घोषणा गरेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले वित्तीय संहिता कार्यान्वयन भएको करिब 5 महिनापछि वित्तीय जवाबदेहिता सुनिश्चित हुने गरी आर्थिक कार्यविधि ऐन ल्याउने लागि जानकारी दिनुभएको हो। सार्वजनिक वित्तीय व्यवस्थापन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीको काठमाडौँमा उद्घाटन गर्दै उहाँले दात्री निकाय र करबाट जम्मा गरिएको रकम दुरुपयोग हुने नदिन पनि सरकारले आर्थिक कार्यविधि ऐन तत्काल ल्याउने तयारी गरेको जानकारी दिनुभयो।
रिपोर्टिङ गर्ने फर्महरू हामीले तयार गरिसकेका छौँ। आर्थिक कार्यविधि ऐनको मस्यौदा तयार भएर मलाई लाग्छ कानुन मन्त्रालयमा त्यो छलफलमा छ र छिटै हामी त्यहाँ लान्छौँ र त्यही आर्थिक कार्यविधि ऐनले नै हाम्रो वित्तीय जवाफदेहिता पनि सुनिश्चित गर्छ, फाइनेन्सियल एकाउन्टेबिलिटी, जसको आधारबाट हाम्रो साख बढ्छ। दात्री निकायहरूले दिने पैसाप्रति हाम्रो साख र हाम्रो करदाताले तिरेको करप्रति पनि हाम्रो साख बढ्ने कुराहरू हुन्छ। हिजै मात्रै हामीले कर दिवस मनायौँ र त्यो कर दिवस मनाइरहँदा हामीले के भनेका थियौँ भने तपाईँहरू कर तिर्नुहोस्, तपाईँले तिरेको करको एक एक रुपियाँ पारदर्शी ढङ्गले खर्च भएको र कहाँ कहाँ खर्च भयो भन्ने सही विवरण हामी दिन तपाईँहरूलाई सक्छौँ, दिन्छौँ भनेको थिएँ। अब खर्च गर्नेको पुरै जिम्मेवारी तपाईँहरूले लिन सक्नुहुन्छ, तर खर्च नभए पनि भुक्तानी दिने अथवा खर्च भएर पनि भुक्तानी नदिने त तपाईँहरूले गर्नुहुन्न। त्यहाँनिर तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन्छ।
अर्थमन्त्री वित्तीय संहिता कार्यान्वयन सहज ढंगले अघि बढिरहेको पनि दावी गर्नुभयो।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले सडक कालोपत्रे नगर्दा स्थानीय समस्यामा परेको समाचार तपाई हामीले पटक पटक सुनेकै हो। सडकमा खनिएको खाल्डाखुल्डी नपुर्दा कतिपय स्थानमा गुड्दा गुड्दैको मोटर खसेको समाचार होस् या गुडिरहेको साइकलका यात्रु ढलभित्र खसेको समाचारले हाम्रा सडकको अवस्था कस्तो छ भनेर भनिरहनु पर्दैन। सडक देश विकासको आधार हो, तर पनि कता कता सडकको अवस्थाका कारण आम नागरिकले वर्षौंदेखि पाइरहेको समस्यामा सरकारवाला निकायको उति साह्रो ध्यान नपुगेको सयौं दृष्टान्त सबै हामी सामु छ। सडकको दुरावस्थाका कारण सवारी दुर्घटनामा परेर धेरैले अनाहकमा ज्यान गुमाउन परेको समाचार पनि सरकारको लागि दुई शब्द श्रद्धाञ्जलीको हरफहरूमा सीमित हुने गरेका छन्। सडक देश विकासको आधार भनिए पनि राजधानी सहरकै सडकको कन्त बिजोगपूर्ण अवस्थाले हाम्रा सडकलाई खोलाको बगडसँग तुलना गर्दा फरक पर्दैन। एउटा काम गर्दा अर्को निशानामा सडक नै पर्ने गरेको छ। यहाँ आफ्नो घरको धाराको पाइप हाल्दा पनि दिनदहाडै सडक खन्नेहरू आफ्नो काम पुरा भएपछि राम्रोसँग पूर्ण आवश्यक ठान्दैनन्। त्यसो त आफूले धारा हाल्न खनेको सडक पनि सरकारले नै आएर पुरोस् भन्ने एकाथरी नैतिकता पचेकाहरूको स्वभावले सडक बिगार्न मलजल गरिरहेको छ। काठमाडौँमा मेलम्ची ल्याउने भन्दै सहरका सडक खनेपछि सुरु भएको काठमाडौँ सहरको अवस्थाले धेरैलाई समस्यामा पारिसकेको छ। कतिले मर्न नै परेको दुखान्त समाचार बाहिरै आए। केही दिन अघि कलङ्कीमा सडकमा उडेको धुलो र धुवाँले जनजीवन नै अस्तव्यस्त भएको समाचारले सरकारको खिल्ली उडायो। सुखी जनता र समृद्ध नेपालको चाहनामा रहेको सरकार र ऊ मातहतका निकायले जनताले दिनहुँ प्रयोग गर्ने सडकको अवस्था सुधार गर्न सक्दैन भने अरू के आशा गर्ने यहाँ? त्यसो त जनताले सवारी करको नाममा वर्षैपछि पैसा तिरे पनि सुविधाजनक सडकमा गुड्न पाउँदैनन्। देश सञ्चालनको नेतृत्व लिने र गर्न चाहने र केही नसक्ने सरकार र ऊ मातहतको थाप्लोमा दोषमाथि दोष थुप्रदै जाँदा समेत सरकारले सडकको सुधारको लागि खास केही गर्न सकेको छैन। यहाँ सहरका भित्री सडकको अवस्था त कन्त बिजोगपूर्ण नै छन्। आधा घण्टामा पुगिने दूरीहरूको लागि 1 घण्टा छुटाउनु पर्छ सडक प्रयोगकर्ताले। यता जीर्ण सडकका कारण शास्ति भएको भन्दै ललितपुर गोदावरी नगरपालिका अन्तर्गत थेचो सडक खण्डका स्थानीयले सडक बन्द गरे आइतबार। आइतबार सडक कालोपत्रे गर्नुपर्ने माग गर्दै सवारी साधन चल्न नदिँदा सयौं यात्रु समस्यामा परे। सडक कालोपत्रे गर्न पर्ने पटक पटक माग गरेर विरोधमा उत्रेका सर्वसाधारणको माग सुनवाई नभएकोमा आक्रोशित स्थानीयले जीर्ण सडकको कारण सवारी चलाउन मुस्किल भएको, व्यापार व्यवसाय सञ्चालन गर्न असहज भएको भन्दै तत्काल कालोपत्रे गर्न माग गरेका छन्। ललितपुरको सातदोबाटो हुँदै चापागाउँ जाने उक्त सडक खण्डको चापागाउँ थेचो लगायतको स्थानको सडकमा धुलो उडेर बस्नै नसक्नुको साथै धुलो कम गर्न हालिएको पानीले झन समस्या हुने गरेको स्थानीयको भनाइ छ। दक्षिण ललितपुरको हजारौं जनताले दैनिक यात्रा गर्ने सडक जीर्ण हुँदा सवारी साधनको कार्यक्षमतामा ह्रासको साथै दुर्घटना समेत हुने गरेका छन्। सडक दुरावस्थाका कारण सयौं सवारी साधन र सर्वसाधारण समस्या झेल्न बाध्य भए पनि सरकारवाला निकायले व्यवस्था गरेकोमा स्थानीय रुष्ट हुँदै आएका छन्। ठाउँ ठाउँमा खाल्डो खुल्डीले एकातिर सवारी चलाउन हम्मी हम्मी हुने गरेको छ भने अर्कोतिर कुहिरी मण्डल धुलोको कारण स्थानीय समस्यामा पर्ने गरेका छन्। दुई तिहाई जनसमर्थन प्राप्त वाम सरकारका प्रधानमन्त्री केपी ओली सरकारले सडक कालोपत्रे गर्न चासो नदेखाएको भन्दै सोही सडकको खुमलटार धुलाइटी सडक पटक पटक बन्द गरेपछि कालोपत्रे भए पनि बाँकी स्थानको अवस्था भने उस्तै रहेको स्थानीय बताउँछन्।
कार्यक्रम दैनिकी सरकारका।
प्रधानमन्त्री केपी शर्मा ओली 5 दिन लामो अस्पताल बसेर बालुवाटार फर्किनुभयो। त्यसयता सार्वजनिक कार्यक्रममा देखिनु भएको छैन है। अस्पतालबाट फर्केको 15 दिन बितिसक्दा पनि उहाँ बालुवाटारमै भेटघाट गर्दै हुनुहुन्छ। प्रधानमन्त्रीको कार्यभार निवासबाटै सम्हालिरहेको दृश्य सञ्चार माध्यममा तपाईँले पनि देख्नुभएकै होला। उहाँका निजी चिकित्सक डाक्टर दिव्या सिंह प्रधानमन्त्री ओलीलाई सार्वजनिक कार्यक्रममा जान ग्रीन सिग्नल नदिएको बताउनुहुन्छ। अझै एक साता सार्वजनिक कार्यक्रममा जान सुझाव नदिने डाक्टर सिंहको भनाइ छ। प्रधानमन्त्री ओलीको सिंहले नियमित रूपमा बालुवाटारमै स्वास्थ्य परीक्षण गरिरहेको बताइरहनु भएको छ। सिंहका अनुसार उहाँलाई रिकभर हुन अझै समय लाग्छ। सोही कारण सार्वजनिक कार्यक्रममा जान र अनावश्यक भेटघाटलाई कम गरिएको डाक्टर सिंहको भनाइ छ। एक साता एन्टिबायोटिक चलाएकाले पनि लामो समयसम्म आरामको जरुरत पर्ने भन्दै एन्टिबायोटिक चलाएको बिरामीले रेस्ट र खानपानमा ध्यान दिएन भने ब्याक्टेरियाहरू पहिलेको अवस्थामा फर्कन सक्ने देखिन्छ। डोज पुरा दिए पनि स्वास्थ्यमा ध्यान नपुर्याउँदा एन्टिबायोटिकले राम्रो काम नगर्ने सिंहले बताउनुभयो। प्रधानमन्त्रीलाई अहिले नै सार्वजनिक कार्यक्रममा जान दियो भने धेरै बोल्नुहुने भन्दै डाक्टर सिंहले जान नदिएको बताउनुभयो। कार्यक्रमको महत्त्व हेरेर मात्र जाने बताउँदै अनावश्यक कार्यक्रममा धेरै नजान सुझाव दिएको बताउनुभयो। लामो समयदेखि सार्वजनिक कार्यक्रममा नदेखिएका ओली अस्ति शुक्रबार पहिलो पटक सार्वजनिक कार्यक्रममा जाने कार्यक्रम तय थियो, तर डाक्टर सिंहकै सल्लाह अनुसार कार्यक्रममा जान दिइएको थिएन। शुक्रबार कोलम्बो प्रोसेसको छैटौँ मन्त्रीस्तरीय बैठकको उद्घाटनका लागि प्रधानमन्त्री ओलीलाई प्रमुख अतिथिको रूपमा निम्ताइए पनि सो कार्यक्रममा पनि प्रधानमन्त्रीको उपस्थिति देखिएन। प्रधानमन्त्री ओली दशैंको दिन राष्ट्रपति कार्यालय टीका थाप्न भने पुग्नु भएको थियो। त्यसयता उहाँले बालुवाटारमै पूर्णिमासम्म सर्वसाधारणलाई दशैंको टीका लगाएर बस्नु भएको थियो। सोही कारण उहाँलाई संक्रमण भएको थियो। त्यसयता कार्तिक 10 गते शुक्रबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको चियापान कार्यक्रममा सहभागी हुने कार्यक्रम तय थियो, तर सो कार्यक्रममा अस्वस्थ भएपछि उपस्थित हुन सक्नु भएको थिएन। साँझसम्म ओली पुग्ने आशामा कार्यकर्ताहरू बसे पनि अन्ततः प्रधानमन्त्री जान नसकेपछि सब खिन्न भएका थिए। त्यसको अघिल्लो दिन शुक्रबार उहाँ त्रिवी शिक्षण अस्पतालमा स्वास्थ्य परीक्षणका लागि पुग्नु भएको थियो। शुक्रबार नै मन्त्री परिषदको बैठक बालुवाटारमा डाकिएको थियो। बैठक 11 गते आइतबार 11 बजेसम्मका लागि सारियो उहाँको स्वास्थ्य अवस्थाका कारण। त्यस्तै गरी प्रधानमन्त्रीको दैनिकी चलिरहँदा उहाँलाई अस्पताल नै भर्ना गरिएको थियो। प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाकै कारण धेरै ठाउँको कार्यक्रमहरूमा उहाँको अभाव धेरैले महसुस गरेको पनि हुन सक्छ। त्यो जस्तो भए पनि हाम्रा प्रधानमन्त्रीको अवस्था पहिलेकै जस्तो होस्, यही कामना।
कार्यक्रम दैनिकी सरकारका।
सरकारले नागरिकता वितरणमा कडाई गर्ने भएको छ। ठिक हो, अन्धाधुन्द नागरिकता वितरणले जटिल समस्या आउनेतर्फ सजग हुन आवश्यक छ। नागरिकताको महत्व र गरिमालाई कायम गर्दै यहाँ अघि बढ्न सकिएन भने गैर नागरिकले नागरिकता पाएको खण्डमा समस्यामाथि समस्या थपिन देखिन्छ। त्यसो त यहाँ देश बाहिर बसेका देशको विकास गर्छु भनेर दुखाइदिने एक थरीका झुण्डहरूलाई पनि दोहोरो नागरिकता चाहिएको छ क्यारे। त्यसो त सो मागका बारे सर्वोच्च अदालतले भर्खरै लिएको अडानले दोहोरो नागरिकता चाहिन्छ भनेर आवाज उठाउनेहरूको मुखमा बुझो लागेको पनि हुन सक्छ। गृहमन्त्री रामबहादुर थापाले राष्ट्रिय अखण्डतासँग जोडिएको संवेदनशील विषय भएको उल्लेख गर्दै नागरिकता वितरणमा कडाई गर्ने बताउनु भएको सुखद हो। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले राष्ट्रको विकास, पहिचान र सुरक्षासँग जोडिएकाले यस विषयमा आवश्यक कानून बनाउँदा सचेत रहन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री थापाले विदेशी नागरिकलाई नागरिकता दिएको भन्ने विषयमा सरकारले आवश्यक छानबिन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले नागरिकता वितरणमा आर्थिक चलखेल हुने गरेको भन्दै त्यसलाई नियन्त्रण गर्न कडा निगरानी राख्ने चेतावनी पनि दिनुभयो।
गम्भीर रूपमा छलफल चलेको पनि जस्तो लाखौँ चाहिँ यहाँ अनागरिकहरूलाई अथवा विदेशीहरूलाई यहाँ नागरिकता वितरण गरिएको छ र अब यसमा पनि ठुलो चलखेल, भ्रष्टाचार यहाँ छ यो नागरिकता वितरण गर्ने कुरामा पनि। त्यसकारण त्यसको पनि अध्ययन होस्। हामीले यो विधेयकमा जो प्रस्तुत गरिएको छ विदेशीहरूलाई जो अङ्गीकृत नागरिकताको जो सन्दर्भ छ, यहाँ चाहिँ अलि बढी हाम्रो बहस छ। र विदेशीसित विवाह गर्दा हाम्रा चेलीबेटीहरूले अथवा चाहिँ विदेशी चेलीबेटीहरूसित नेपालीहरूको विवाह हुँदाखेरि र उनीहरूका सन्तानहरूलाई दिने चाहिँ सन्दर्भहरू यहाँ छ। अलि बढी सिरियस हाम्रो राष्ट्रियतासित, हाम्रो पहिचानसित यो सम्बन्धी विषयमा हामीले ठिक ढङ्गले अङ्गीकृत नागरिकता दिने सन्दर्भमा हामीले ठिक ढङ्गले हाम्रा नीतिहरू, हाम्रा ऐनहरू हामीले बनाउन सकेनौँ भने यसले हाम्रो राष्ट्रिय सुरक्षामा, हाम्रो राष्ट्रिय अखण्डतामा, हाम्रो पहिचानमा अब गम्भीर प्रश्नहरू खडा गर्न सक्छ भन्ने अलि बढी बहस यहाँ छ।
बैठकमा समितिका सदस्यहरूले 40 लाख बढी विदेशी नागरिकलाई नेपाली नागरिकता दिएको चर्चा हुने गरेको भन्दै त्यसको छानबिनका लागि उच्चस्तरीय न्यायिक समिति गठन गर्न सरकारसँग माग गरेका थिए। साथै स्वदेशी नागरिकले नागरिकता नपाउने विडम्बनापूर्ण अवस्थाको पनि अन्त्य हुने गरी विधेयकलाई टुङ्गो लगाउनु पर्ने समितिका सदस्यहरूको भनाइ छ।
यो नागरिकताभित्र अहिले गैर नेपालीहरूले पाएको भन्ने व्यापक छ। यसका बारेमा यो तथ्य सत्य बुझ्नका लागि नेपालीहरू नागरिकताबाट वञ्चित नहुन् र गैर नेपालीले यदि नागरिकता प्राप्त गरेको छ भनेदेखि त्यसलाई अनि छानबिन गरेर उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन गरेर जुन 40 लाखको फेरिफेरिमा भन्ने कुरा आएको छ त्यसको छानबिन गरेर र तिनीहरूलाई अनि त्यसपछि नेपालीहरूले को यथा के अरे कायम राख्ने र बाँकीको सन्दर्भमा दिने र लिने दुईटैलाई अनि त्यसपछि कारवाहीको दायरामा ल्याउने गरी हामीले एउटा न्यायिक आयोग गठन गर्नुपर्छ भन्ने मेरो जोरदार ढङ्गको माग छ।
नेपाली नागरिकले नागरिकता प्राप्त नगरेको, प्राप्त नगर्नेहरूले पनि प्राप्त गरेको अवस्था छ। त्यसकारणले प्राप्त गर्नुपर्ने नागरिकहरू जो नागरिकता पाउनै पर्ने उनीहरूले नपाएको अवस्थालाई समेत सम्बोधन हुने गरी, नपाउनु पर्ने व्यक्तिले नपाउने अवस्था सिर्जना हुने खालको हुने गरी र यसले अलिअलि नेपालमै थोरै यो नागरिकताको विषय उठ्दाखेरि कस्तो हुने गरेको छ भन्दाखेरि एक थरीले नागरिकता दिन नचाहने, एक थरीले नागरिकता दिन चाहने जस्तो पनि विषय बन्न गएको छ। स्थान विशेष, ठाउँ विशेष, समुदाय विशेष पनि यो विषयहरू अलि तन्किने हुने, त्यतातिर छलफल जाने खालको अवस्था देखियो। यी सबै कुरालाई विभिन्न खालका मनमुटाव जस्तो, तरङ्ग जस्तो, विवाद जस्तो जो देखिएको छ, यो ऐन पारित भएपछि ती समस्या समाधान हुनुपर्छ।
समितिका अर्का सदस्य एवं पूर्व गृहमन्त्री जनार्दन शर्माले विदेशीले नेपाली नागरिकता पाउने समस्या समाधान हुने गरी विधेयकलाई पारित गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। सरकारले नयाँ संवैधानिक व्यवस्था अनुसार कानून निर्माण गर्नका लागि सो विधेयकको संशोधन प्रस्ताव संघीय संसदमा पेश गरेको हो। समितिको बैठकमा गृहमन्त्री थापाले विधेयकलाई आवश्यक सुझावसहित पारित गर्न पनि सांसदहरूलाई आग्रह गर्नुभएको थियो।
कार्यक्रम दैनिकी सरकारका।
हस्त, आजका लागि कार्यक्रम सरकारका दैनिकी यति नै। भोलि फेरि सरकारका विविध कार्य र गतिविधिका साथ उपस्थित हुनेछौँ। आजका लागि सम्पूर्ण युनिटका साथमा म पनि बिदा चाहन्छु। यहाँहरूको आगामी पल शुभ रहोस्। नमस्ते।
प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारका दैनिकी, हरेक काम, हरेक अभिव्यक्ति र हरेक प्रतिबद्धता। प्रधानमन्त्री र मन्त्रीहरूका हरेक दिनको निगरानी। प्रधानमन्त्री र मन्त्रीहरूले भनेका र गरेका हरेक कामप्रति हाम्रो नजर। कार्यक्रम दैनिकी सरकारका।